ज्वजलपा, सेवा अनि नमस्ते मेरो आमाको साथीहरू। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मेरो आमाको भ्लग चाहिँ मैले स्टार्ट गर्दैछु। हजुरहरूलाई मेरो आमाको मिनी भ्लगमा स्वागत छ। आज चाहिँ म र मेरो आमा चाहिँ हस्पिटल जान लागिरहेको छौँ। एनिवे साथीहरू, आजको भ्लग चाहिँ मेरो छोरीले स्टार्ट गरिदिइसकेको छ। हामी आमा छोरी चाहिँ आज हस्पिटल जान लाग्दैछौँ, किनकि आज चाहिँ छोरीको खोप लाउनु छ। साथीहरू, हामी आमा छोरी हस्पिटल चाहिँ आइपुग्यौँ, तर यहाँको लाइन देखेर झन्नै ढलिनँ म। बच्चा बोकेर यत्रो लाइन कसरी बस्ने होला, त्यही भएर म वर बसिरहेको छु बस्ने ठाउँमा। अनि उता लाइनमा चाहिँ एउटा भाइलाई मेरो ठाउँ रोकिदिनु ल भनेर आएको छु। अनि लाइन बसिवरी पनि यता मेरो छोरीको चाहिँ पालो आइसकेको छ, सुई लाउने पालो। अनि मलाई चाहिँ एकदम डर लागिरहेको थियो, अब म कसरी हेर्नु मेरो छोरीलाई सुई लगाएको, कसरी हेर्नु होला है भनेर सोचिरहेको थिएँ।
ल फाइनल्ली हामी चाहिँ रुम आइपुग्यौँ है। मेरो छोरी रोएर रोएर सुई लाँदाखेरि कति रोयो। यस्तो बिजोगले हामी चाहिँ भर्खर रुम आइपुग्यौँ। उफ, बेहाल हो, हालत खराब भयो है। बच्चा बोक्नु यस्तो पोको पुन्तुरो, मेरो पोको हेर्नु है।
मैले चाहिँ आउँदाखेरि यो टिस्यु डाइपरहरू पनि किनेर ल्याएको, यत्रो पोको। अनि उतो ब्याग भयो, ब्यागमा नानीको सामान अनि नानी भयो है, लास्टै गाह्रो।
क्रिसा, क्रिसा, हेलो क्रिसा। आज चाहिँ मेरो छोरी क्रिसालाई चाहिँ अलि सन्चो भएको छ। हिजो चाहिँ सुई लगाएर ल्याएपछि चाहिँ दिनभरि रातभरि नै सुतेन, धेरै नै रोयो, धेरै गाह्रो भयो मेरो छोरीलाई। आज चाहिँ ज्वरोको औषधि पनि दिएको छु, उसलाई ज्वरो हल्का ज्वरो पनि आएको छ। मेरो छोरी, मेरो क्रिसा, मेरो मुटु।
अनि यो चाहिँ भोलिपल्टको भिडियो साथीहरू। मेरो दाइ उहाँ चाहिँ हिजो आउनुभएको थियो उता पूर्वबाट काठमाडौँ इक्जाम दिनको लागि। अनि मैले चाहिँ कुखुरा काटिदिनु न भनेर भनेको थिएँ। म एक्लै भएर कुखुराहरू सुत्केरीको लागि ल्याइदिनु भएको कुखुराहरू त्यत्तिकै थियो क्या। अनि मैले काट्न नसकेर त्यत्तिकै बसिरहेको थियो। अनि यो पोथी चाहिँ अलि बिरामी बिरामी जस्तो थियो के, चारोहरू नखाने अनि डुल्न पनि नजाने त्यस्तो भएको थियो। अनि मलाई चाहिँ डर लाग्यो क्या, अब मऱ्यो भने भनेर चाहिँ। अनि दाइलाई चाहिँ यही काटिदिनु न भनेको थिएँ, आमाले पठाइदिनु भएको थियो यो पनि। अनि चारवटा भालेमा अब दुईवटा भाले अझै बाँकी छ। अनि यो चाहिँ दाइले चाहिँ ल नि त भनेर काटेर चाहिँ बनाउँदै हुनुहुन्छ। बनाएर यति काटी पनि सक्नुभयो। मैले चाहिँ अब पकाउनलाई रेडी हुँदैछु साथीहरू, लोकल कुखुराको मासु। मैले चाहिँ अब यो चाहिँ एकैचोटि पकाउने भनेर चाहिँ कुकरमा सिटी लाएर पुरा यो चाहिँ एकदम छिप्पिएको रहेछ क्या कुखुरा पनि। अनि यो कुकरमा चाहिँ सिटी लाएर चाहिँ खाने मजाले सुप भनेर चाहिँ मैले कुकर बसालेको छु। हाम्रो बाहिरको नजारा चाहिँ यस्तो छ, खुल्ला छ क्या अहिले बसेको ठाउँ चाहिँ हाम्रो चाहिँ गाउँ जस्तै छ। अनि अब म चाहिँ यी मसलाहरू पनि रेडी पार्दैछु। मैले चाहिँ यसमा चाहिँ यो के भन्छ सुप अनि ज्वानोहरू सबै भएभरको सबै मसलाहरू पड्काउने भनेर चाहिँ हाल्दैछु। अनि हेर्दै जानुहोला मैले कसरी बनाउँछु लोकल कुखुराको मासु भनेर। ल भएभरको मसलाहरू चाहिँ मैले हालिसकेँ। अनि यी मसलाको पोकै यहाँ छ क्या मेरो चाहिँ, भएभरको सबै मसलाहरू चाहिँ यो प्लास्टिकको पोकोमा राखेको छु मैले। मेथीदेखि लिएर ज्वानो जिरा सबै, यति तेल पनि राखेँ, तोरीको शुद्ध तोरीको तेल राखेर चाहिँ मैले मसला पड्काइसकेको छु। अब यति गरेपछि मासु राख्छु, भुट्छु अनि झोल राख्छु अनि सुई सुई 5-6 सिटी लाउँछु। अनि चाहिँ मेरो लोकल कुखुराको सुप पनि रेडी हुन्छ साथीहरू, हेर्दै गर्नुहोला।
मैले चाहिँ मासु चाहिँ मसलाहरू सबै पिसेर राखिसकेँ, टमाटरहरू पनि राखिसकेँ, यतिको भुटिसकेको छु साथीहरू। अब चाहिँ एकछिन भुटेर चाहिँ यसमा रस राख्नुपर्ने हुन्छ। एकदम मिठो भएको जस्तो देखिरहेछ है साथीहरू, हेर्नुहोस् त। अब एकैछिन भुटेपछि चाहिँ म यसमा पुरा हो यो मासु डुब्ने गरेर चाहिँ झोल पनि राख्छु। अनि मजाले जाडोमा झोल पिउने हो, सर्दी जाने गरेर, सुत्केरीको सबै सर्दी जाने गरेर चाहिँ झोल पिउनु पर्ने हुन्छ साथीहरू। किनभने लोकल कुखुराको चाहिँ मासुभन्दा पनि झोलै पिउनु पर्ने हुन्छ के, मासु त खासै हुँदैन नि त। मैले चाहिँ एक जग पानी पनि राखिदिइसकेँ साथीहरू। अब यसलाई चाहिँ मजाले सिटी लाउने, 4-5 सिटी, अनि गलक्क हुने गरी पाक्छ। अनि पाकेपछि चाहिँ झोल पिउने हो। हेर्दै गर्नु है साथीहरू, म सिटी लाउँछु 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 अनि कराईमा खनाउँछु ल। अनि यी हेर्नुहोस् त कति मिठो भएको थियो नि साथीहरू। यता रुममा मेरो छोरी चाहिँ खेलिरहेको रहेछ ज्ञानी भएर। म चाहिँ मामसाम खाएर पनि आइसकेँ रुममा। अब छोरीसँग सुत्ने हो। बाई बाई साथीहरू, have a good night, thanks for watching. फेरि भेटौँला। मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.
के भनेको साना, के भनेको?